नमस्ते, म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत कृत् प्रत्ययबाट शब्द निर्माण लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। कृत् प्रत्यय भने कस्ता खालका प्रत्यय हुन्छ जो धातुमा लाग्छन्, हैन? अब पहिला अबाट सुरु गरौँ है त। यो अ भन्ने प्रत्ययलाई हामी नेपालीमा कृत् प्रत्ययका रूपमा प्रयोग गर्छौँ। तिमी पाठ पढ भनेको कसैले, त्यो कसरी बनेको छ? पढ जोड अ पढ, धातुमा लाग्यो, त्यस कारणले गर्दाखेरि यो कृत् प्रत्यय भयो। त्यसै गरी चाल, हेर, हिँड, खोप, भन, यी सबैमा के लागेको छ त? अ प्रत्यय लागेको छ। अर्को हेरौँ अक्कड। ए यो केटो एकदमै बोलक्कड छ, बोल्न काहीँ कोहीसँग धकाउँदै धकाउँदैन। कसरी बनेको छ? बोल भन्ने धातुमा अक्कड प्रत्यय लाग्यो, के भन्यो? बोलक्कड। ए तिमीले मेरो सामान ल्याइदियो, ला भुसुक्कै बिर्सेछु, दा तिमी पनि कस्तो भुलक्कड छौ भने। कसरी बनेको छ भुलक्कड? भुल जोड्नु, बोल्नु कहाँ बुझाउँछ? भुल जोड अक्कड, के भयो? भुलक्कड। बुझक्कड हुन्छ, पियक्कड हुन्छ, घुमक्कड हुन्छ। यसरी विभिन्न शब्दहरू हामी धातुमा अक्कड प्रत्यय लगाएर बनाउन सक्छौँ। अन जस्तो हेरौँ, ए तिमी मलाई धेरै खटन नगर है, मलाई अर्काले आफूमाथि खटन गरेको राम्रो लाग्दैन भन्यो कसैले। खटन कसरी भन्छ? खट जोड अन। खट धातु हो कि होइन? खट जोड्नु खट्नु कहाँ बुझाउँछ? खट भन्ने धातुमा अन प्रत्यय लागेपछि खटन नाम बन्यो। हिजो आज वस्तुभाउको चरण मासिँदैछ। के हो चरण? चर धातु हो। चर जोड्नु चर्नु, चर जोड अन चरण, यो पनि नाम शब्द नै बन्यो। धातुमा अन प्रत्यय लागेर के बन्दो रहेछ? नाम शब्द बन्दो रहेछ। अब अर्को हेरौँ अन्त, यो पनि धातुमा लाग्ने प्रत्यय हो। लेख धातु हो, जोड अन्त के हुन्छ? लेखन्त। हिजो त दुई समूह बिचमा भिडन्त भएछ नि। भिड, भिड जोड्नु भिड्नु, भिड जोड अन्त के भयो? भिडन्त। अनि तपाईँले चटनी खानुभएको छ? छ होइन? चटनी भनेको के हो? अचार। कसरी बन्छ? चाट जोड अनि चटनी। हामीले राम्रो कामको थालनी समयमै गर्नुपर्छ। थाल धातु हो, थाल्नु काम बुझाउँछ। थाल जोड अनि थालनी। अर्को हेरौँ अल। मान्छेहरू केही समस्या पर्यो, सङ्कट पर्यो भने भगवान्लाई भाकल गर्छन् होइन? भाग, भाग जोड्नु भाग्नु काम बुझाउँछ, धातु हो। भाग जोड अल के हुन्छ? भाकल। कहिलेकाहीँ मान्छेहरू जुवा तास खेल्छन्, ल मेरो 50 रुपियाँ झरल है भन्छन् होइन? झरल कसरी भन्छ? जर जोड अल, के भयो? झरल। अर्को हेरौँ अन्त्य। तपाईँले साथीसँग केही माग्नु भयो भने कहिलेकाहीँ जिस्क्याएर हेर न मगन्ते मसँग मागिरहन्छ भनिदिन सक्छ कसैले। माग जोड अन्त्य के भन्छ? मगन्ते। ए यो पाठ पढे छैन यार, मैले त पढेकै छैन भन्छ कसैले। ए यो हामीलाई मात्रै ढाँट्छ, यो कम पढन्ते छ कसैले भन्न सक्छ। पढ जोड अन्त्य के हुन्छ त? पढन्ते। अब अर्को आ हेरौँ, यसको चाला हिजो आज ठिक छैन है। चाल जोड आ के भयो? चाला। तपाईँलाई पखाला लागेको छ कहिले? लाग्यो होला होइन? गर्मीको मौसममा झन् धेरै लाग्छ। कसरी भन्छ पखाला? पखाल जोड आ पखाला। मैले पखाला लाग्ने तरिका सोधे होइन है, फेरि मैले तपाईँलाई सोधेको भनेको पखाला शब्द कसरी बन्छ भन्ने कुरा। पखाल धातु, पखाल्नु काम बुझाउँछ पखाला। पखालमा आ प्रत्यय लगाइदिने बित्तिकै त्यो के भयो? पखाला भयो। कसरी भन्छ? घेर जोड आ घेरा। अर्को हेरौँ आई प्रत्यय। उसको लेखाइ त एकदमै राम्रो छ नि। लेख जोड आई लेखाइ। तपाईँहरूले कहिलेकाहीँ लेखाइ, पढाइ, हिँडाइ नचाई, रुवाई, हँसाई यिनीहरू दीर्घ लेखिदिनुहुन्छ, पछाडिपट्टि दीर्घ ई लेख्नुहुन्छ, त्यो गलत प्रयोग हो। किन? किनभने आई प्रत्यय आफैमै ह्रस्व छ। प्रत्यय भनेको अन्तिममा आउँछ अनि अन्तिममा आउने ई चाहिँ के हुन्छ त? यहाँ ह्रस्व हुन्छ। नाच जोड आई नचाई। अब अर्को हेरौँ आई, यो पनि ह्रस्व नै हुन्छ। उनीहरू त बसाइँ सरेछन् नि, बस जोड आई के भयो? बसाइँ। अमेरिका र उत्तर कोरियाबीच लडाइँ हुने सम्भावना बढ्दैछ, हैन? लड जोड आई के भयो? लडाइँ। अर्को हेरौँ आउ प्रत्यय। चुनावमा चित्त नबुझेका राजनीतिक दलहरूले निर्वाचन आयोगको कार्यालय घेराउ गरे। चुन जोड आउ चुनाव। घेराउ कसरी बन्छ? घेर जोड आउ। अर्को हेरौँ आन। तिमी किटानका साथ यो कुरा भन्न सक्छौ? किट जोड आन किटान। मेरो घरको आज ढलान छ भन्छन् नि मान्छे, होइन? के हो ढलान? ढाल जोड आन ढलान। कटान हुन सक्छ। काठ जोड आन कटान। लगान, लाग जोड आन लगान। उडान हुन सक्छ। म यति बेला कल्पनाको उडान भर्दैछु। उड जोड आन उडान। अर्को हेरौँ आनी। व्यापार व्यवसायमा लगानी बढाउन सकियो भने राम्रो प्रतिफल प्राप्त हुन्छ। कसरी भन्छ लगानी? लाग जोड आनी लगानी। हिजो आज वन फडानी बढ्दैछ। फडानी कसरी भन्छ? फाँट जोड आनी फडानी। अर्को हेरौँ आउने। हेराउने जुराउने गर्नुपर्छ है केटाकेटीको बिहे गर्ने बेलामा भन्छ नि, होइन? यस्तो सुन्नुभएको छ कतै? हेर जोड आउने के हो? हेराउने। त्यसै गरी अर्को हेरौँ लेख जोड आउने लेखाउने। अब त्यसै गरी अर्को प्रत्यय हेरौँ। अर्को प्रत्यय छ आरी। सुन्नुभएको छ यस्तो आरी प्रत्यय? आरी प्रत्यय तपाईँलाई थाहा नभए पनि पुजारी त थाहा होला। कसरी बन्छ पुजारी? पुज जोड आरी। पुज धातु हो कि होइन? हो, पुज्नु काम बुझाउँछ। त्यसै गरी छेकारी, चिनारी, कटारी। कटारी कसरी बन्छ? काठ जोड आरी कटारी। अर्को हेरौँ आरो। जोतारो सुन्नुभएको छ? जोत जोड आरो जोतारो। जोतारो भनेको थाहा छ? जोत्ने बेलामा त्यो हलो तान्ने जुन जुवा हुन्छ, जुवा गोरुको काँधमा बस्छ र त्यो गोरुको काँधमा एउटा डोरीले त्यो सोइलामा दुईतिर बाँध्ने गर्छन्, त्यसलाई जोतारो भन्छ। किसानले जुवामा जोतारो लगायो। त्यसै गरी अर्को छेक जोड आरो छेकारो। यसलाई छेकारो हाल छेकारो हाल समात भन्छन् नि, होइन? त्यो छेकारो चाहिँ छेक जोड आरो। अर्को हेरौँ आवट। अहिले नेपालमा विकास निर्माणको काममा भारी मात्रामा गिरावट आएको छ। सुन्नुभएको छ? गिर जोड आवट के हुन्छ? गिरावट। बनावट हुन्छ, सजावट हुन्छ। बनावट कस्तो हुन्छ त? वन जोड आवट। यो चिजको बनावट चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। बनोट अथवा बनावट। थकावट, रोकावट, देखावट। देखावटी काम गर्नु हुँदैन भन्छौँ नि हामी, त्यो कहाँबाट बन्छ? देखावटबाट। देख जोड आवट देखावट। अब अर्को आहा, योसँग धेरै न्यु नखोजी, यो त एकदम रिसा छ नि, सुन्नुभएको छ? त्यस्तो भन्नु पनि भएको छ। रिस जोड आहा रिसा। त्यो कुम्भकर्ण जस्तो सुता छ भने छिटो उठ, धेरै सुत्ने मान्छेहरूले अक्सर यस्तै सुन्नुपर्छ हैन। सुत जोड आहा सुता। मिचा हुन्छ, सन्का हुन्छ, धुता हुन्छ, पिरा हुन्छ। यसरी विभिन्न शब्द निर्माण गर्न सक्नुहुन्छ आहा प्रत्यय लगाएर। अर्को हेरौँ आलु। यो पाठो त एकदमै बढालु खालको रहेछ, सुनिन्छ हैन यस्तो। बड जोड आलु बढालु। त्यस्तै खपालु, यो कपडा त एकदमै खपालु रहेछ। खप जोड आलु के हुन्छ? खपालु हुन्छ। अब अर्को इलो हेरौँ। यो डोरी फुस्केला अलिक कसिलो गरी बाँध है, कसिलो, कस जोड इलो, कसिलो भयो। अर्को बनाउनुहोस् त इलो लगाएर। तिम्रो मुहार त कस्तो हँसिलो रहेछ। कसरी बन्छ? हँस जोड इलो हो हैन? हाँस जोड इलो हँसिलो। अडिलो हुन्छ, खदिलो हुन्छ, चम्किलो हुन्छ। यस्ता विभिन्न खालका पोसिलो लगायतका विभिन्न खालका शब्दहरू तपाईले इलो प्रत्यय लगाएर बनाउन सक्नुहुन्छ। अब यी प्रत्ययहरू, चोरी गर्नु राम्रो काम होइन, कसरी हुन्छ? चोर जोड यी चोरी। चोरहरूको खोजी कार्य भइरहेको छ, कसरी बन्छ? खोज जोड यी, के भयो? खोजी। तँलाई रोजी छाडी पाइन्छ भनेर कसैले गाली गर्न सक्छन्। रोज जोड यी रोजी, ठग जोड यी ठगी। यसरी विभिन्न खालका शब्द बनाउन सक्नुहुन्छ। इन्जेल वा उन्जेल यस्ता प्रत्यय लागेर पनि नेपाली भाषामा शब्द निर्माण हुन्छ। अनौठो लाग्यो छैन नि हैन? बनजोड इन्जेल के हुन्छ? के हुन्छ भन्नुहोस् त? भनिन्जेल। पढजोड उन्जेल पढुन्जेल। यसै गरी खाउन्जेल हुनसक्छ, हिँडुन्जेल हुनसक्छ, खेलिन्जेल हुनसक्छ। जति पनि शब्द बनाउन सक्नुहुन्छ इन्जेल र उन्जेल प्रत्यय लगाएर। यिनीहरू पनि धातुमा लाग्ने प्रत्यय हुन्, त्यसकारणले यिनीहरूलाई हामी के भन्छौँ? कृत् प्रत्यय। अब अर्को हेरौँ उवा। कहिलेकाहीँ खेल खेल्दाखेरि खेल हारियो भने साथीहरूले के गर्छन्? हरुवा हरुवा भनेर जिस्काउँछन् हैन। हरुवा भन्ने शब्द कसरी बन्छ? आर जोड उवा के हुन्छ? हरुवा। बिरामी कुरुवा भित्रै छन्। कुरुवा भने कसरी बन्छ? कुर जोड उवा के हुन्छ? कुरुवा। त्यसै गरी अर्को हेरौँ ऐया। ए साह्रै खवैया छ। खा जोड ऐया के भयो? खवैया। बोलैया कसरी बन्छ? बोल जोड ऐया बोलैया। एको पढ जोड एको पढेको। हिँड जोडेको हिँडेको, नाच जोडेको नाचेको, सुन जोडेको सुनेको, जे जे बनाए पनि भयो। अर्को एर हेरौँ। खा जोड एर के हुन्छ? खाएर। जा जोड एर के हुन्छ? जाएर हुन्छ? हुँदैन हैन। के हुन्छ? जा जोड एर गएर हुन्छ, जाएर हुँदैन। त्यसै गरी अर्को हेरौँ ओट प्रत्यय। म त यसपाला छनौटमा परिनँ नि। कसरी हुन्छ छनौट? छान जोड ओट के भयो? छनौट। बनोट, लेखोट। बनोट कसरी बन्छ? वन जोड ओट बनोट। बुन जोड ओट बुनोट। लेख जोड ओट लेखोट। घाँस जोड ओट घाँसोट। टिप जोड ओट टिपोट। ओ जो सोझो उसैको मुखमा घोचो। यहाँको घोचो भन्ने शब्द कसरी बनेको छ? घोच जोड ओ घोचो। ए ऊ त अघि नै यत्रो लामो घोचो बोकेर चाहिँ तलतिर लागेको थियो है, के गर्न हिँडेको नि घोचो। यो तिम्रा लागि मेरो मायाको चिनो भयो। सिनेमाहरूमा पनि सुन्नुभएको छ। चिनजोड ओ के हुन्छ? चिनो। अर्को हेरौँ न। यो मान्छे को चिन्न सक्छौ? चिन जोड न के हुन्छ? चिन्न। खा जोड न खान। भन जोड न भन्न। हिँड जोड न हिँड्न। अब जे जे बनाए पनि भयो, सक्नुहुन्छ होइन। तो दो। ए त्यसलाई समातेर ल्याऊ नै, त्यो पानी पोख्तो छ। पोख्तो छ भन्दा पोख्दैछ भन्ने अर्थमा पनि आउँछ, अथवा विशेषणको रूपमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। खोक्दो मान्छेलाई यता बोलाउ त, खोक जोड्दो खोक्दो अथवा खोक जोड्दो खोक्दो, पोख जोड्दो पोख्तो, गर जोड्दो के हुन्छ? गर्दो। अर्को हेरौँ ती प्रत्यय। एउटा सेनामा भर्ती हुन गएछ नि, कसरी भन्छ? भर जोड्ती भर्ती। मलाई एकछिन खन्ती देऊ त, यो सामान त एकदमै चल्तीको सामान हो। चल्ती, खन्ती, बस्ती, घुम्ती, गन्ती, के के बनाउनुहुन्छ त्यो तपाईँको हातमा छ। अरू ना, तिमीले खाना खायौ? खा जोड ना खाना। ऊ विद्यालयमा भर्ना भयो नि, भरजोड ना भर्ना। यस्ता खालका कृत प्रत्ययहरू संस्कृत भाषामा पनि हुन्छन् र तिनीहरूलाई हामीले नेपालीमा पनि चलाउने गर्छौँ। तत्सम शब्दहरू नेपालीमा चलाउँछौँ हामी। तत्सम शब्दहरू चलाउँदाखेरि के हुन्छ त? ती संस्कृतका प्रत्ययहरू पनि चलाउँछौँ हामीले सँगसँगै। अब संस्कृतका केही प्रत्ययहरू है त, संस्कृतका केही कृत प्रत्ययहरू। गायकले गीत गाए भन्ने सुन्नुभएको छ है। त्यो गायक भन्ने शब्द कसरी भन्छ थाहा छ? गई भन्ने धातुमा अक प्रत्यय लागेर गायक शब्द बन्छ। कृषक सुन्नुभएको छ? कसरी भन्छ? कृष जोड अक, कृषक। कारक, क्रिजोड अक कारक हुन्छ। पठजोड अक पाठक हुन्छ। यसरी विभिन्न शब्द तपाईँ बनाउन सक्नुहुन्छ। अनि अन प्रत्यय हेरौँ अर्को। नयन, मेरा यी दुई नयनले प्रकृतिको दृश्यपान गरिरहेका छन्। कसरी बन्छ नयन? नि भन्ने धातुमा अन प्रत्यय लागेपछि के हुन्छ? नयन हुन्छ। नेपाली भन्दा फरक प्रक्रिया छ है। हामीले सरसर्ती हेर्दा यस्तो पनि हुन्छ र जस्तो लाग्छ, तर हुने यस्तै हो। यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। म भगवानको दर्शन गरेर आउँछु। कसरी बन्छ दर्शन? दृश जोड अन दर्शन। मरण कसरी बन्छ? मृ जोड अन मरण। स्मरण, स्मृ जोड अन स्मरण। श्रवण, श्रु जोड अन श्रवण हुन्छ। भवन कसरी बन्छ भन्नुहोस् त, थाहा छ? भू जोड अन भवन हुन्छ। अनिय, पूज जोड अनिय के हुन्छ? पूजनीय। श्रवणीय कसरी बन्छ? श्रु जोड अनिय श्रवणीय। पठनीय, पठ जोड अनिय पठनीय। स्मरणीय, स्मृ जोड अनिय स्मरणीय। अर्को आ प्रत्यय हेरौँ। कथ जोड आ के हुन्छ? कथा। पुज जोड आ पूजा। इत प्रत्ययहरू, लिखित सामग्रीहरू खोजेर हामीले अनुसन्धान सुरु गर्नुपर्छ। लिख जोड इत के भयो? लिखित। काठमाडौँ स्थित फलानु हस्पिटलमा उहाँलाई भर्ना गरिएको छ भन्छन् होइन। त्यो स्थित कसरी बन्छ? स्था जोड इत, स्थित। अर्को त प्रत्यय हेरौँ। आतङ्ककारीहरूको चङ्गुलबाट आज 10 जना बन्दीहरूलाई मुक्त गरियो। त्यो मुक्त कसरी बन्छ? मुच जोड त मुक्त। गत हप्ता मात्रै मैले तिमीलाई एउटा कलम किनेर ल्याइदिएको थिएँ। त्यो गत कसरी बन्छ? गम जोड त गत। अन्य शब्द पनि निर्माण गर्न सक्नुहुन्छ। क्रि जोड त कृत, मृ जोड त मृत। यस्ता यस्ता शब्दहरू पनि बनाउन सक्नुहुन्छ। तव्य, हामीले आफ्नो कर्तव्य कहिल्यै भुल्नु हुँदैन। कसरी बन्छ कर्तव्य? क्रि जोड तव्य, क्रि जोड तव्य कर्तव्य। वक्तव्य, वत जोड तव्य। ज्ञातव्य, ज्ञा जोड तव्य। गन्तव्य कसरी बन्छ? गम जोड तव्य गन्तव्य। अर्को ता हेरौँ। कर्ता, उनी यहाँको हर्ता कर्ता हो। कर्ता कसरी बन्छ? क्रि जोड ता कर्ता। दृश जोड ता द्रष्टा। नि जोड ता नेता। नेता कसरी बन्छ? नि भन्ने धातुमा ता प्रत्यय लागेर नेता बन्छ। ती हेर्नुहोस् अर्को। आज फलानाको कृति विमोचन भयो, कसरी बन्छ? क्रि जोड ती कृति। यसको गति हेर, गति, गति कसरी बन्छ? गम जोड ती गति। मती कसरी बन्छ? मन जोड ती मती। बुद्धि, बुद्ध जोड ती बुद्धि। अन्तिममा य प्रत्यय हेरौँ। क्रि जोड य के हुन्छ? क्रिया हो? होइन, कार्य हुन्छ। हामी साहित्यमा हास्य रसको कुरा गर्छौँ, हास्य व्यङ्ग्य चलचित्र भन्छौँ नि, कसरी भन्छ? हास जोड य हास्य। क्षम जोड य क्षम्य, रम जोड य रम्य। यसरी अरू अरू शब्द पनि तपाईँले निर्माण गर्न सक्नुहुन्छ। आजको कक्षामा हामीले के सिक्यौँ त? धातुमा संस्कृतका धातु हुन् या नेपालीका धातु, तिनीहरूमा लाग्ने प्रत्ययहरू कस्ता कस्ता हुन्छन्, तिनीहरू लागेर कसरी कस्ता खालका शब्द बन्छन् भन्ने कुरामा छलफल गर्यौँ। अब पालो तपाईँलाई गृह कार्य दिने। आज हामीले जति पनि प्रत्ययहरू लगाएर, कृत् प्रत्यय लगाएर शब्द निर्माण गर्यौँ, ती सम्पूर्ण प्रत्ययबाट अरू थप एउटा एउटा शब्द निर्माण गर्नुहोस्, धेरै परेन। आजको कक्षामा छलफल गरिएका सबै कृत् प्रत्ययबाट थप, हामीले अरू त लेखिसकेका छौँ, त्यहाँ लेखिएका भन्दा बाहेक थप एक एकवटा व्युत्पन्न शब्द। व्युत्पन्न शब्द भनेको यही प्रत्यय उपसर्ग लागेर बनेका शब्दहरू। यहाँ तपाईँले जुन जुन प्रत्यय लगाएर शब्द बनाउनुहुन्छ तिनीहरू व्युत्पन्न शब्द हो। ल भएन। आज कक्षामा छलफल गरिएका सबै कृत् प्रत्ययबाट थप एक एकवटा व्युत्पन्न शब्द निर्माण गर्नुहोस्। यो तपाईँको गृह कार्य भयो। कृत् प्रत्ययमा तपाईँलाई केही समस्या छन् अथवा हामीले सुधार गर्नुपर्ने केही कुराहरू छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो learning@deerwalk.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।